तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार। केही समय अगाडि मात्रै भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र शाही सर्वोच्च अदालतको आदेशपछि थुनामुक्त हुनुभएको छ। सुर्खेतमा भएको घटना के हो, कसरी ज्ञानेन्द्र शाहीमाथि प्रहरीले यातना दियो र ज्ञानेन्द्रजी एकदमै घाइते हुनुभयो, यो अझै पनि बाहिर आइसकेको छैन। घटना कसरी भएको थियो, घटना घटिसके पछाडि प्रहरी चौकीभित्र लगेर ज्ञानेन्द्र शाहीलाई कसरी यातना दिइयो, यो ज्ञानेन्द्रजीले भनेको मात्रै हामीले सुनेका छौँ। उहाँसँगै हिरासतमा पर्नुभएका अन्य व्यक्तिहरूले ज्ञानेन्द्र शाहीमाथि दिएको यातनालाई प्रत्यक्ष रूपमा आफ्ना आँखाले देख्नु भएको छ, भोग्नु भएको छ। अब हामी उहाँमाथि दिएको यातनाको त्यो गोप्य तस्बिर जुन आँखाले देखिएको थियो त्यो तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। ज्ञानेन्द्रजी सँगसँगै थुनामा रहनुभएका अन्य 6 जना पनि थुनामुक्त भइसक्नु भएको छ र त्यसमध्येका एक मदन बहादुर शाही काठमाडौँ आइपुग्नु भएको छ। उहाँ हामीसँग हुनुहुन्छ। मदनजी, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
हजुर, म सबैभन्दा पहिला तपाईँसँगको कुराकानीलाई सुरुवात गर्न चाहन्छु। जुन दिन सुर्खेतमा घटना घट्यो, सुर्खेतमा घटना घट्दै गर्दा तपाईँले के के देख्नुभयो घटनास्थलमा, पहिला त्यो कुरा बताइदिनुहोस्।
सर्वप्रथम त म चाहिँ सुर्खेतको त्यो कार्यक्रम नै उपस्थित थिएन। त्यसपछि आएर मलाई चाहिँ मेरो श्रीमतीले फोन गरेर चाहिँ हाम्रो बाबुलाई पुलिसले पक्रिसक्यो भनेपछि मात्रै म मेरो आफ्नो ब्याङ्कमा पैसा जम्मा गर्न आएको थिएँ। पैसा जम्मा गर्न आउँदा चाहिँ म घरतिर लाग्न लागेको थिएँ। मैले 1 किलो चिनी र चाहिँ मेरो बुवाको जुत्ता सिलाउनु पठाएको थिएँ। त्यहाँबाट तलतिर घरतिर जान लाग्थेँ। मेरो घर चाहिँ मङ्गलगढी चोकमा लाइटीको ल्याउने ठाउँ हो। तलतिर जाँदाखेरि चाहिँ मैले पहिला मेरो श्रीमतीलाई फोन गरेको थिएँ। मैले चाहिँ के छ देउडाको हालखबर के छ, त्यही दिन 15 गते त्यहाँ हाम्रो कर्णाली समाजको देउडा हुन्छ के छ भनेर सोधेको थिएँ। त्यसपछि मेरो श्रीमतीले भन्नुभएको थियो कि त्यहाँ देउडा सेउडा छैन अहिले चाहिँ, अहिले ज्ञान हाम्रो बाबुहरूको कार्यक्रम रहेछ, यहाँ बाबुले चाहिँ भाषण गरिराख्नु भएको छ, कार्यक्रम छ भनेर भन्नुभएको थियो। ल हस् भनेर म पैसा जम्मा गरेर लगभग 3 बजे 3:30 बजे त्यतिखेर थियो, 4-2 बजीतिर कतिखेरको एक्ज्याक्ट टाइम थाहा छैन। त्यसपछि म चाहिँ घरतिर जान लाग्थेँ। मेरो एउटा बोका बिरामी थियो, म एउटा कृष्ण एग्रोभेट भन्ने ठाउँ छ त्यहाँसम्म जानलाई औषधि लिनलाई हिँडिरहेको थिएँ। मैले मेरो श्रीमतीबाट फोन काटेर त्यहाँ तलतिर घरतिर जान लागेको थिएँ। कृष्ण एग्रोभेटमा गएर चाहिँ औषधि लिन लागेको थिएँ बोकालाई। त्यसपछि 5 मिनटपछि म कृष्ण एग्रोभेटमा नपुग्दा पुग्दै फेरि कल मेरो श्रीमतीले गर्नुभयो, यहाँ चाहिँ ज्ञानेन्द्र बाबुलाई, हाम्रो बाबुलाई चाहिँ पुलिसले यहाँ चाहिँ पक्रेर लिँदैछ, कहाँ हुनुहुन्छ तपाईँ भनेर फोन गर्नुभयो। फोन गर्दाखेरि म चाहिँ फेरि पुनः त्यहाँ कृष्ण एग्रोभेटमा फर्केर एकजना मेरै गाउँको राष्ट्रिय वाणिज्य ब्याङ्कमा मेरो गाउँको वल्लो गाउँको दाई हुनुहुन्छ, जब गर्नुहुन्छ, उहाँको छोरीले चाहिँ मङ्गलगढी चोकमा स्याउ बेच्नुहुन्छ। उहाँ स्याउ बेच्ने ठाउँमा चाहिँ मैले त्यो 1 किलो चिनी र मेरो बुवाको जुत्ता त्यहीँ बहिनीलाई राखेर म साँझ आएर लिँदैछु बहिनी, अहिले एकछिन माथि जाँदैछु, एक भाइलाई पुलिसले लग्दैछन् गरे भनेर चाहिँ माथि हिँडेको थिएँ। हिँडेर त्यहाँबाट म दौडेर काँक्रेबिहारको काँक्रेबिहार सरी के भन्छ यो विश्वविद्यालयको जङ्गल छ त्यहाँ, कुइनेपानी जङ्गल भन्छ त्यसलाई। कुइनेपानीको जङ्गलबाट सर्ट बाटोबाट रोडै रोड गयो, अलि लामो पर्थ्यो घन्टाघर जान, त्यो खुलामन जान, अलिकति म सर्ट बाटोबाट भित्र दौडेर गएको थिएँ। म दौडी जाँदा माथि चाहिँ भाइले चाहिँ अज्ञात रूपमा प्रहरीहरूले चाहिँ पुरा चाहिँ सिभिल ड्रेस र अनसिभिल ड्रेस र ड्रेस नलगाएका र ड्रेस लगाएका पुलिसहरूले दौडधप्पड गर्दै बेसरी पछाडिबाट हान्दै हानेर पिट्दै लिएको बाटोमा भेटाएको थिएँ। त्यसपछि मैले चाहिँ मेरो भाइलाई बचाऊ भनेर म पुलिससँग चाहिँ बिचमा मेरो भाइसँग गएको थिएँ म। त्यसपछि आएर मलाई पनि धक्का मार्दै र भाइलाई धक्का मार्दै मलाई पछाडि हिर्काउँदै नबचा भन्दै ज्ञानेन्द्रलाई हान्दै पिट्दै माथि यस्तो खाल्टोमा लगियो। अलिक खाल्टो छ रोडभन्दा माथि, खाल्टो जस्तो रोडको नाली खनिएको छ, त्यो नालीमा लग्यो। नालीमा ज्ञानेन्द्र चाहिँ खुट्टा यतापट्टि अडाएर चाहिँ माथि जान मानेको थिएन। नमान्दा पछाडिबाट पुलिसहरूले बच्चा बज हानेर चाहिँ बेसरी हानिरहेको थियो। त्यसपछि आएर चाहिँ ज्ञानेन्द्रलाई फेरि माथि लग्यो। माथि लिँदा चाहिँ त्यसको भेस्ट र टी सर्ट च्यातिसकेको थियो। त्यस टी सर्ट च्यातिसक्दा पनि अझ फेरि ज्ञानेन्द्रलाई माथि लिएर आडै फालिएको थियो, पुरा भुइँमा फालिएको थियो। भुइँमा फाल्दा चाहिँ त्यसलाई चाहिँ अझ पुलिसले र त्यो अनड्रेस भएका मान्छेहरू त्यो मुन्द्रेहरू लगाएका थिए, ती पनि अहिले पछिल्लो अवस्थामा बुझ्दा ती पनि सिआइडी पुलिस नै थिए अरे। हजुर तिनीहरूले चाहिँ बेसरी लात्ती लिएर मुटकीले हानिरहेको थिए। त्यसपछि आएर ज्ञानेन्द्र आफूलाई बचाउनको लागि ती चोटहरू छल्दै थियो, खुट्टा उठाउँदै थियो, यता हात उठाउँदै थियो, तर त्यसलाई आडे फालिएको थियो त्यहाँ। त्यो प्रत्यक्ष भिडियो पनि छ, तपाईँले देख्नुभएको होला। त्यसपछि आएर त्यहाँबाट उठाएर त्यसलाई चाहिँ मलाई सँगसँगै चाहिँ म बचाऊ भन्दै थिएँ, सर नलिनुहोस् प्लिज भनेर रिक्वेस्ट गर्दै थिएँ पुलिसहरूसँग। त्यही पुलिसहरूले मलाई धक्का मार्दै यता फाल्दै थिए। सँगसँगै धक्का मार्दा मार्दै गेटसम्म गएका थियौँ दुवै भाइसँगै। गइसकेपछि त्यसपछि आएर त्यहाँको जनसागर चाहिँ उल्लिरहेको थियो पछाडि।
हाम्रो पछाडि आइरहेको थियो, पछाडि पछाडि आइरहेको थियो, पछाडि पुलिसहरूले तिनलाई डन्डा हान्दै पछाडि हटाउँदै थियो। हामीलाई चाहिँ केही प्रहरी साथीहरूले चाहिँ हामीलाई लिइसकेका थिए। गेटमा गइसकेपछि धेरै एकजना प्रहरी साथी हुनुहुन्छ, दुई तिनजनाले चाहिँ भन्नुभएको थियो, तर एकजना स्पेसल चिन्छु म, हाम्रो डोटीतिर के त पश्चिमतिरको हुनुहुन्छ, पश्चिम कुन जिल्लाको मलाई एक्ज्याक्टली थाहा भएन, थापा भन्ने हुनुहुन्छ, सिपाही पातलो, उहाँको कास्ट चाहिँ थापा पातलो हुनुहुन्छ, म जस्तै पातलै हुनुहुन्छ। उहाँले मलाई रिक्वेस्ट गर्नुभएको, तपाईँ दाइ भित्र नजानुहोस् ल प्लिज भनेर रिक्वेस्ट गरेर मलाई यता धक्याउनु भएको। तर मैले चाहिँ त्यसरी भित्र गइसकेपछि हिरासतमै र मुद्दा नै लाग्छ भन्ने मलाई त्यति नलेज थिएन, जानकारी थिएन। म मेरो भाइ नाङ्गै देखेको देख्न चाहँदैन सर प्लिज, मलाई चाहिँ यो सर्ट, यही सर्ट लगाएको थिएँ, यो सर्ट बटन पनि फुकाइसकेको थियो, त्यो भिडियो पनि छ त्यो पुरा, यो सर्ट दिएर मात्रै आउँछ सर भनेर म रिक्वेस्ट गरेर भित्र जाँदा त्यसो भयो भनेपछि मेरो भाइ त्यहाँनिरै थियो, ज्ञानेन्द्र पनि त्यहाँनिर रोकेकै थियो। त्यसपछि आएर मलाई पनि घेग्रा ठाङ समातेर भित्र लिएको थियो। भित्र लिइसकेपछि मेरो भाइले र मैले सँगै 13 नम्बर कोठातिर लगेको थियो। गेट चेन गेटबाट भित्र लिइसकेपछि यता लेफ्टतिर दायाँतिर लगेको, दायाँको 13 नम्बर गल्लीमा चाहिँ दुवै भाइले चाहिँ त्यहाँ लिँदा बित्तिकै अन्धाधुन्न त्यहाँ दुवै भाइले पिटियो त्यहाँभित्र।
अँध्यारो ठाउँमा लगेर
अन्धाधुन्न अँध्यारो छैन भनौँ, त्यहाँ ऊ छ गल्ली उज्यालो आइरहेछ, यतापट्टि भित्रपट्टि टोइलेट छ, त्यतापट्टि कोठाहरू छन्, यतापट्टि भित्रपट्टि टोइलेट छ, त्यो गल्लीमा लिएर बेसरी दुई भाइलाई कुटियो।
गल्ली छ दुवैतिर। कुट्ने चाहिँ को को? पुलिसको नाम थाहा छ?
नाम एक्ज्याक्टली मसँग कसै थाहा छैन, त्यहाँ अन्धाधुन्दै थियो। अब पिटेको बेला मलाई त्यति जानकारी नै भएन, थुप्रै पुलिसहरू थियो, बेसरी पिटिरहेको थिएँ होइन। पिटेपछि म मेरो कराइरहेको थिएँ, म पनि दुईजना मलाई कुटेँ त्यहाँ, दुईजना सँगै कुटेँ।
तपाईँहरू दुईजनालाई कुटे, ज्ञानेन्द्रजीलाई र तपाईँ?
त्यसपछि कुट्दा कुट्दै मलाई चाहिँ त्यहीँ कुटिरहेको ज्ञानेन्द्रलाई फेरि कोठाभित्र लिए, 13 नम्बर कोठाभित्र लगेँ। तपाईँ कहिलेकाहीँ जानुभयो भने यदि निरीक्षण गर्न जाँदा पनि तपाईँ हेर्न सक्नुहुन्छ, यतापट्टि 13 नम्बर कोठा छ। 13 नम्बर कोठामा न त सिसी क्यामेरा जोइन गरेको छ, अरू सबै कोठाहरूमा त्यहाँ पुलिस चौकीमा सिसी क्यामेरा जोइन गरेको छ, त्यो एउटा कुट्ने कोठा रहेछ भन्ने बुझिन्छ सर होइन। त्यो 13 नम्बर कोठाभित्र बेसरी कुट्यो। यदि सिसी क्यामेरा भइदिएको भए अहिले प्रत्यक्ष देखिन्थ्यो र दुधको दुध पानीको पानी हुन्थ्यो। त्यसपछि त्यो 13 नम्बर कोठा लिइसकेपछि फेरि मलाई 5 मिनट बाहिर पनि कुटेर फेरि मलाई पनि 13 नम्बर कोठामा लगियो। लगिसकेपछि भाइलाई चाहिँ माथि बसालियो, मलाई चाहिँ तल बसालियो, भुइँमा बसालियो। ज्ञानेन्द्रलाई भारी नाङ्गै थियो पुरा, त्यसको चाहिँ ब्लोडिङ आइरहेको थियो टाउकोबाट। त्यसपछि आएर पुरा शरीर नै पुरा ऊ भइरहेको थियो। त्यसपछि आएर पसिनै पसिना भएको थियो, शरीरभरि पसिना थियो। त्यसले पानी मागिरहेको थियो, पानी नदिने, पानी नै दिइरहेको थिएन त्यहाँको पुलिसहरूले। त्यसपछि धेरै पटक पानी मागिसकेपछि एकजना भक्तिबहादुर खनालले भन्ने छन्, तिनले चाहिँ पानी दिनुहोस् न भने चाहिँ पानी सानी तैँले पिउन पाउँदैछ भन्नुभयो उहाँले चाहिँ भन्नुभयो। पछि अन्तिममा गएर एकजना फेरि त्यही भक्ति खनालले नै पछि आफै के सोच्नुभयो त्यो फिलिङ गर्नुभयो, त्यो पानी ल्याएर खुवा भनेर एकजनालाई निर्देशन दिनुभयो। ठुलो ठुलो बोतलमा पानी लिएर मिनरल वाटर होइन, अर्को ठुलो बोतल पेप्सीको ठुलो बोतल पानीमा ल्याएर पानी चाहिँ पिन हातकडी लगाएको थियो ज्ञानेन्द्र शाहीको। यसले हामीलाई पनि पिट्छ भनेर यति हेन्सी छ यार, यो त साले कहाँको गुन्डा नै हो क्या भनेर चाहिँ हातकडी लगाएको थियो, पछाडिपट्टि हात लगाडी लगाएको थियो। ल भनेपछि म कसरी पानी पिने भनेर ज्ञानेन्द्रले गर्दाखेरि ल एकछिन एउटा हात खोल्दैन यसलाई भनेपछि अरू पुलिसले के भन्छ, अहिले हात खोले चाहिँ यसले ओडामुखी पिट्छ भन्थे। त्यसपछि आएर ज्ञानेन्द्रले त्यस्तो म मान्छे होइन भनेर भनिरहेको थियो। त्यसपछि पानी त्यसलाई चाहिँ पियाइयो, पियो ज्ञानेन्द्रले चाहिँ कडी हातकडी खोले, एक हातले पानी पियो। त्यसपछि आएर चाहिँ फेरि उता गऱ्यो, फेरि हातकडी लगाइयो। फेरि त्यसपछि आएर भक्तिबहादुर खनालले भन्नुभयो, क्वेसन सोध्नुभयो, तँ आफूलाई के सोच्दैछस्, को ठान्दैछस् तँ आफूलाई भनेर भन्नुभयो। भन्दाखेरि तपाईँ को सोध्दै हुनुहुन्छ आफूलाई तपाईँ भन्नुभयो भने ज्ञानेन्द्रले चाहिँ भन्दाखेरि त्यसपछि आएर म तेरो बाउ हुँ, म तेरो बाउ हुँ, सोचिस् बुझिस् भन्नुभयो उहाँले चाहिँ।
त्यो इन्सपेक्टरले त्यसो भने कि सही हुन्थ्यो नि?
सही साहब हुनुहुन्छ भक्तिबहादुर खनाल भन्ने, उहाँले भन्नुभयो कि म तेरो बाउ हुँ भन्नुभयो उहाँले चाहिँ।
सही साहब।
भनिसकेपछि त्यसपछि आएर चाहिँ अझ त्योभन्दा त्यो ज्ञानेन्द्रले त्यहाँ त प्रतिवाद गर्दा बित्तिकै बच्चा बच्चा आएर पुलिसहरूले अझ हाने पिटे ज्ञानेन्द्रलाई। पिटिसकेपछि अझ ज्ञानेन्द्रको खुट्टा चाहिँ माथि नै थियो, यस्तो उपरगढी हालेर बसेकै थियो। त्यसपछि आएर त्यहाँको डिसी साहब आउनुभयो। डिसी साहब आएर पुरा पसिनै पसिनामा आउनुभएको थियो, एकदम तातिएर रिसिएर आउनुभएको थियो, उहाँले भन्नुभयो कि ज्ञानेन्द्रलाई आफूले के सोच्दैछस् भनेर भन्नुभयो। भन्दाखेरि तपाईँले आफूले के सोच्दै हुनुहुन्छ ज्ञानेन्द्र फेरि प्रतिवाद जस्तो भक्ति खनाललाई दिएको थियो उत्तर त्यस्तै उत्तर ज्ञानेन्द्र शाहीले तिनलाई दियो। के गर्दैछस् तैँले, के गर्न सोचेको छ भन्दाखेरि मैले तपाईँलाई चिनेको छु, म तपाईँलाई मलाई चिनेको छु भन्ने ज्ञानेन्द्रले भन्दाखेरि तँ के गर्छस् साले, बाहिरको मलाई मार्छस् भनेर चाहिँ लातले हान्नुभयो उहाँले चाहिँ एकचोट। उहाँले एकचोट हान्दाखेरि त्यहाँ चाहिँ कतिले हान्नुभयो भने चाहिँ 10-15 जना हुनुहुन्थ्यो, बच्चा बच्चा हानेर हानेको बाक्सिनले लट्ठी थियो, थुप्रो हातमा लट्ठी थियो, लट्ठीले हाने। त्यसपछि आएर चाहिँ यस्तो खुट्टा माथि थियो, त्यो खुट्टामा यस्तो आवाजले चाहिँ पुरा कडम लट्ठीले खुट्टामा हानेको चाहिँ आवाज मैले सुन्थेँ। म कराउँथेँ, म कराउँछस् भनेर त्यतिखेर चाहिँ एकजनाले मेरो यहाँ हानेर चाहिँ मेरो अहिले पनि नाक यस्तो पुरा अहिले पनि यस्तो निकाल्दाखेरि छ नि त्यो सिगान सिगान आउँदैन, रगत आउँछ, हेर्नु न पुरा रगत आउँछ यहाँ चाहिँ छ नि, नाकमा हानेर पुरा रगत नै बोलटै बगेको थियो त्यहाँ। मेरो बोलट त्यहाँ 3 दिनसम्म थियो त्यो कोठामा चाहिँ। एक दिन फेरि त्यो त्यहाँको डिएसपी साहबले हामीलाई त्यहाँ कसरी हाने, हामीले हान्नै हानेनौँ भनेर हामीले प्रुभ गर्न ल्याउनु भएको थियो। ल्याउनु हामी सबै थियौँ, 8जना चाहिँ थियौँ, 8जना थिएन, 2जना बहिनी हुनुहुन्थ्यो, हामी 6जना थियौँ।
ल्याउँदाखेरि चाहिँ मैले चाहिँ मलाई पिटेकै र ज्ञानेन्द्रले यहाँभित्र पिटेकै भन्दाखेरि कसरी पिटेको, मैले पिटेको, एकजनाले भन्छ उठेर अर्को आएर अर्कोले भन्छ मैले पिटेको भन्छ, मैले सङ्ग्रह रूपमा तपाईँले पिट्नु भएन, तपाईँले पनि पिट्नु भएन, तर ज्ञानेन्द्रले र यहाँभित्र बेसरी ज्ञानेन्द्रले मलाई पिटेको भनेपछि त्यसपछि आएर त्यस्तै भन्नु चाहिँ म एक चाहिँ यो राष्ट्रको एक म एक पढ्छु होला, म एक स्वच्छ चाहिँ भ्रष्टाचारीमा एक स्वच्छमा अवसर पढ्छु थाहा छ भन्नुभयो। त्यो पढ्नुहुन्छ हजुर पढ्नुहुन्छ होला भन्ने कुरा हाम्रो भयो, पढ्नु पनि हुन्छ होला, त्यो उहाँको कुरा हो। त्यसपछि उहाँले चाहिँ भन्नुभयो, त्यसपछि ज्ञानेन्द्र शाहीले तपाईँलाई थाहा छ ज्ञानेन्द्र शाही भनेको को? ज्ञानेन्द्र शाहीले चाहिँ पुरा बुटोलमा पगडा पुर्जी थियो, त्यसको चाहिँ बुटोलमा थियो, त्यसपछि पोखरामा पगडा थियो, काठमाडौँमा थियो, त्यहाँको कोही जवान पनि साले नामर्द जवानहरूले कसले नसकेर भने जस्तो गरेर त्यहाँ कहीँ पनि पक्राउन नसकेर प्रहरी प्रशासनले मैले चाहिँ यहाँ पक्रेको ज्ञानेन्द्रलाई भन्नुभयो। त्यसो भए हुनाले मैले अहिले के भन्न चाहन्छु उहाँलाई भन्दा यहाँ मिडिया मार्फत, तपाईँको मिडिया मार्फत, उहाँको नाम प्रतिबहादुर छेत्री हो, उहाँ डिएसपी साहब, तपाईँले म यहाँ मिडिया मार्फत के भन्न चाहन्छु, हामी गरिब जनता हौँ, गरिबका छोरा हौँ। तपाईँ यदि बहादुरी हुनुहुन्छ भने तपाईँ 33 किलो सुन काण्ड गरेका मान्छेलाई पक्रेर यो जनताको माझमा ल्याउनु भने त्यतिखेर तपाईँले 3 करोड जनताले तपाईँलाई सल्युट गर्नेछन्, त्यतिखेर बहादुरी हुनुहुन्छ। र अर्को चाहिँ तपाईँले चाहिँ निर्मला पन्त बहिनीको अझैसम्म बलात्कार र हत्या भएको साबित सबै जनताले थाहा हुँदाहुँदै, उखुबाडामा फालेको थाहा हुँदाहुँदै, बलात्कार भएको बम दिदीबहिनीको घरमा हुँदा थाहा हुँदाहुँदै पनि अहिलेसम्म पुलिस प्रशासनले पक्र्न सकेको छैन। म यो सरकारलाई बिन्ती गर्न के चाहन्छु भन्दा त्यो सबभन्दा बहादुरी डिएसपी साहबलाई त्यो निर्मला पन्तको ठाउँमा पठाइदिन, सरुवा गरिदिन विनम्र अनुरोध गर्दछु। किनभने उहाँ निर्मला पन्तको बलात्कारलाई यहाँ ल्याएर चाहिँ 3 करोड जनताको अगाडि देखाउनु भयो भने त्यतिखेर आफूलाई बहादुरी भएको ठान्नु होला। ज्ञानेन्द्र शाही यो देशको आतङ्ककारी होइन, देशद्रोही होइन, राज्यद्रोही होइन ज्ञानेन्द्र शाही।
ज्ञानेन्द्र शाहीको विषयमा तपाईँले भन्नु पर्दैन, जनताले चिनिसकेका छन् होइन। अर्को कुरा बताउनुहोस्, तपाईँहरूलाई छोडियो होइन पछिल्लो समय, के धरोटीमा छोडियो कि केमा के भनेर छोडियो?
हजुर, त्यसपछि आएर हामीलाई चाहिँ त्यहाँ पत्रकार सम्मेलन भयो। त्यो छुन्डाको दिन चाहिँ पत्रकार सम्मेलन गरेछन् तिनीहरूले हामीलाई जानकारी नदिएर। त्यसपछि आएर त्यहाँ चाहिँ कस्तो मान्छेलाई पत्रकार सम्मेलनमा बोलाएछन् भन्दा मलाई चाहिँ बोलाएनन्। म त त्यहाँ जतिखेर पनि चाहिँ पिटेकै भन्ने कुरा गर्दै राख्थेँ, त्यो भएर मलाई चाहिँ बयान यसको गलत छ है भन्नुहुन्थ्यो त्यहाँभित्रको मान्छेहरूले, मलाई बोलाइएन छ। त्यहाँबाट डिएसपी साहब, डिआइजी साहब आउनु भएको रहेछ, मोहन बहादुर बस्नेत हो कि मोहन विक्रम बस्नेत हो, उहाँ आउनु भयो, शाह आउनुभएको रहेछ, महेश विक्रम शाह आउनुभएको रहेछ। त्यहाँ चाहिँ डिआइजीले आउनुभएको रहेछ। त्यो डिएसपीको चाहिँ कोठामा चाहिँ आउनुभएको रहेछ होइन त्यहाँ पत्रकार सम्मेलन गर्न। त्यसपछि आएर त्यहाँ चाहिँ एकजना नेकपा माओवादी हुँदै गर्दा त्यतिखेर गाउँपालिका अध्यक्ष हाम्रो मेरो सेम गाउँपालिकाको सिजा गाउँपालिकाको हिक्मत आधारित दाजु हुनुहुन्छ, मेरो ज्ञानेन्द्र शाहीकोलाई पिटेको नदेख्दा उहाँले पनि बेसरी पिटै खानुभएको छ। ज्ञानेन्द्र शाहीको दर्दना नदेख्न सक्दा उहाँलाई पनि म एकदम हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु यही मिडिया मार्फत। उहाँ मेरो आधारित दाई पनि हुनुहुन्छ, नातामा पढ्नुहुन्छ, हाम्रो मेरो गाउँपालिकाको हुनुहुन्छ र उहाँलाई बोलाइएछ। किन भन्दा उहाँलाई पार्टीको दबाब थियो, पार्टीको सभासद यहाँबाट काठमाडौँबाट भेट्न जानुभयो। त्यसपछि आएर त्यहाँको गृहमन्त्री पनि त्यही पार्टीको हुनुहुन्छ नरेश भण्डारी भन्ने। त्यसपछि उहाँका सल्लाहकारहरू थुप्रै आइराख्नुहुन्थ्यो। त्यहाँको पदम रोकायो भने हाम्रो सभासद हुनुहुन्छ, प्रदेश सभासद, उहाँ पनि घरिघरि आइराख्नुहुन्थ्यो। उहाँले त उसमा आएर जेलमा आएर के भन्नुहुन्थ्यो भन्दाखेरि ज्ञानेन्द्र शाही को थाहा छ तिमीहरूले त्यसरी ज्ञानेन्द्र शाहीको स्वतन्त्र गर्न जाने, ताली पिट्न जाने हो? ज्ञानेन्द्र शाही यो देशको राज्यको अहिले सरकारको विरोध गर्दै आमसभा गर्दै हिँड्ने मान्छे हो, देशद्रोही मान्छे हो, त्यस्तोको समर्थन गर्न जाने ठिक भयो तिमीहरू भित्र पढेर भनेर हिक्मतलाई पनि गाली गर्थ्यो, हामीलाई पनि गाली गर्थ्यो सभासदले चाहिँ। पदमबहादुर शाही पदमबहादुर रोकाए हुनुहुन्छ उहाँको नाम चाहिँ, गाली गर्नुहुन्थ्यो। त्यसपछि आएर त्यसलाई चाहिँ बाटीको थ्रेसबाट बाहिर बोलाएर एक उहाँलाई हिक्मत खत्रीलाई बोलाइयो। त्यहाँ चाहिँ त्यो पत्रकारले गरेको चाहिँ के भन्छ उसमा पत्रकार सम्मेलनमा। त्यसपछि आएर एकजना एकदम त्यो त्यही कुरा गर्दैछु, मलाई लगिएन।
पत्रकार सम्मेलनमा तपाईँलाई लगिएन?
त्यसपछि आएर एकजना मेन्टली रूपमा खराब थियो, प्रेम विक भन्ने भाइ, एकदम गरिब घरमा काम गर्ने भाइ थियो। त्यसलाई पनि भित्र भिडियो खिचेको क्यामेरा मोबाइल किन भिडियो भनेर मात्रै कसुरमा भित्र लगेको थियो, त्यसलाई ल्याइएछ। त्यो कि जाकि चौरीफाइ दुईपटक भित्रै पढेर पनि त्यसलाई पुलिसहरूले नै बाहिर ल्याएको थिए, त्यसलाई ल्याइएको थियो। एकजना दिपक बहादुर शाही भन्ने एकजना संस्थामा जागिर गर्ने भाइ हुनुहुन्थ्यो, उहाँलाई चाहिँ बाहिर ल्याउनु भएको छ। किन भन्दा उहाँ चाहिँ पुलिस भनेपछि चाहिँ प्रत्यक्ष देख्नुभन्दा पनि अहिले टिभीमा देखे पनि तर्सिनुहुन्छ होला दिपक शाही भनेको। यहाँ एकजना जीएम गुरुङ भन्ने सिपाही छ, त्यसको चोट हानेको त्यसलाई पुरा थाहा रहेछ दिपक शाहीलाई, दाइ तपाईँले हानेको त अहिलेसम्म दुखिरहेको छ अरे भनेर भन्नुहुन्थ्यो, भित्र हानेर पच्काएछ भित्र होइन। त्यसपछि आएर चाहिँ त्यो अहिले त्यस्तो मान्छेलाई कायर भएको मान्छेलाई ल्याएर चाहिँ त्यहाँ पत्र सम्मेलनमा हामीले ज्ञानेन्द्र शाहीले भित्र पिटेकै होइन भनेर भन्नुहोस् है भनेर चाहिँ भन्न लगाइछ। त्यसपछि अर्को कुरा कालो कतुत के छ भने त्यहाँभित्र हिक्मत खत्रीलाई के आश्वासन देखाइएछ भन्दा हिक्मत खत्री अलिक निडर मान्छे हो, उहाँले चाहिँ हानेको भन्छ भनेर तँलाई चाहिँ बिना दरौटीमा बिना ताडिकमा तँ किन लफडा गर्छ, जुम्लाबाट कहिले आउँछ ताडी बोक्न, के गर्न आउँछ यहाँ भनेर उहाँको सरकारबाट अहिले त्यो कर्णाली प्रदेश सरकारका प्रतिनिधिबाट दबाब आएर तँलाई बिना गरिदिन्छु रिहाई गरिदिन्छु, तँले चाहिँ सत्य मात्रै बोल्दै यता जुन ऊ बनाएर उहाँहरूले नफस्ने तरिकाले बोल्दै भनेर बोलाउन लगाए, जबरजस्ती बोलाउन लगाइएछ,
ए प्रहरी नियन्त्रणमा यातना दिएको होइन भनेर बोल्न लगाइयो, त्यसपछि बिना धरोटी छाडियो उसलाई चाहिँ।
लगाइयो छ। नै छाडियो होइन, छाडिदिन्छु भनेर त्यहाँ चाहिँ हिक्मतलाई चाहिँ थेरेस आएछ, मानव सल्लाह गरेछन् हिक्मत खत्रीसँग। त्यहाँ थुप्रै मान्छेहरू आउँथे, हिक्मत मात्रै बाहिर बोलाउँथे, हिक्मत मात्रै बोलाउँथे होइन। त्यो हिक्मतलाई चाहिँ बाहिर ल्याएर त्यस्तो सल्लाह दिएछ। दिइसकेपछि त्यसपछि आएर हिक्मतले र ती तिनैजनाले चाहिँ ज्ञानेन्द्रभित्र पिटिएको होइन भन्ने चाहिँ पत्रकार सम्मेलनमा त्यो महेश बहादुर शाह हुनुहुन्छ के हुनुहुन्छ, उहाँले चाहिँ पुरा झुट्टा गर्नुभएको छ। म काठमाडौँ आउने नै थिइनँ। मेरो बुवाले भन्नुहुन्थ्यो काठमाडौँ नजा, एक छोरा चाहिँ जेल लगिसके, तँलाई लगेपछि हामी घर बालबच्चा कसरी पाल्ने भनेर भन्नुहुन्थ्यो। त्यसपछि बुवा म जान्छु 10,000 दिनुहोस् भनेर बुवाले मलाई मान्नै मान्नुहुन्न। त्यो पनि भोलि आएर तँलाई पनि यसरी पुलिसले पत्रकार गर्लान्, त्यहाँ गर्लान्, तँलाई मिडियामा देखेला, देखेपछि तँलाई भोलि पुलिस भित्र लगिहाल्छन्, फेरि हामी कसरी पाल्ने भनेर बुवाले भन्नुहुन्थ्यो।
तपाईँ ज्ञानेन्द्र शाहीको आफ्नै दाइ हो?
आफ्नै दाइ हो म चाहिँ।
ए हजुर।
त्यसपछि मैले के भने भन्दाखेरि ठिकै छ त भने बुवा चाहिँ माथि कुनै ठाउँ बस्न जानुभएको, त्यहाँपछि मेरो पाकेटमा 4000 थियो, बुवाले पैसा नदियो भने 4000 काठमाडौँ आउन जान भइहाल्छ भनेर म त आफ्नो पकेटको 4000 रुपियाँ लिएर म बुवाबाट भागेर आएको यता। किन आएको, कुन मानेमा आएको भन्नुहुन्छ भन्दा म आउने थिइनँ। त्यस म जुन कारागार माने के भन्छ त्यो जेल उबाट के हिरासतबाट गइसकेपछि म राति सुतिनँ। मेरो भाइको स्वास्थ्य स्थिति मलाई हेर्नको लागि म रातभरि चाहिँ मेरो मोबाइलमा चाहिँ डाटा अन गरेर चाहिँ युट्युबमा हेरिराखेको थिएँ। त्यसमा चाहिँ त्यो पत्रकार सम्मेलन गरेको त्यो डिआइजीको पत्रकार त्यो सम्मेलन मैले सुनेँ एकचोटि। सुन्दाखेरि मैले चाहिँ राति 9-10 बजीतिर 11 बजी सुनेको थिएँ। त्यसपछि सुन्दाखेरि त्यो सरासरी झुट बोलिराख्नु भएको थियो उहाँले, 100मा 102% झुट बोलिराख्नु भएको थियो। ज्ञानेन्द्र शाहीले जनताले पिटेका हुन्, भित्र पिटेकै छैन, के के भन्नुभएको। त्यतिखेरै मलाई चाहिँ मुटुमा चाहिँ छुरा हानाउँदो आफै मुटुमा यति झुट बोल्दो रहेछन् भन्ने कुरा साबित भयो। भएर मलाई त्यही शब्दले उहाँको त्यही हाम्रो डिआइजीको शब्दले मलाई आज यहाँ काठमाडौँमा पुर्यायो। किन भन्दा मलाई यदि लिएको भए, म त्यो पत्रकार सम्मेलन लिएको भए म पनि त्यहीँ पनि भन्थेँ मेरो भाइ ज्ञानेन्द्रले मलाई सँगै 13 नम्बर कोठामा र गल्लीमा कुटिएको भन्थेँ, र म अहिले मरे पनि कुटिएको भन्थेँ, बाँचे पनि कुटिएको भन्थेँ, तर त्यहाँ मलाई लिएन। त्यसपछि आएर चाहिँ मैले चाहिँ मलाई लिएन। त्यसपछि आएर त्यही दर्दनाक भएर चाहिँ म चाहिँ त्यो रातभरि सुतेन। मेरो छोरी पनि थिए, म मेरो छोरी र म चाहिँ रातभरि नसुतेर त्यो ज्ञानेन्द्रको हेरेर मात्रै बस्यौँ। समर्थन ठुलै रहेछ भन्ने कुरा मलाई एकदम भरोसा भयो, आशा लाग्यो। त्यसपछि म पनि काठमाडौँ जानुपर्छ भन्ने सवाल भएर त्यसपछि यो कुरालाई चिरफार गर्न, त्यो अरू कुरालाई कसैलाई चिरफार गर्न होइन, भित्र कुटेको होइन भन्ने कुरालाई त्यहाँको डिआइजीले पत्रकारलाई चाहिँ त्यहाँको पत्रकारलाई भन्नुभएको छ। यदि पत्रकार सच्चा पत्रकार हुनुहुन्छ कर्णाली प्रदेशको भने म त्यहीँभित्र हुँदाहुँदै त्यहाँ अरू कैदीका हुँदाहुँदै उहाँले अहिलेसम्म यत्रो काठमाडौँमा आउँदा मलाई अहिलेसम्म 7-8वटा पत्रकारले मलाई सोधिसके, तर अहिलेसम्म एकपटक त्यहाँको पत्रकारले किन मलाई सोधेनन्, के छ वास्तविकता, के हो तपाईँहरू यस्तो भनेर अहिलेसम्म एकजना पत्रकारले मलाई सोधेनन्। जसलाई सोधिन्थ्यो कि जस्ता कि तिनीको प्रहरीको सपोर्टिङमा हुने कुरा मात्रै सोधिन्थ्यो, त्यो अरू कैदीहरूलाई ल्याएर मलाई ल्याएर सोधिँदै सोधिँदैन थियो। एकजना भक्तिबहादुर खनालले भन्नुभयो मलाई चाहिँ एक दिन बोलाउनु भयो, मलाई एक्लै बाहिर आउन डर लाग्यो। त्यसपछि आएर भीमबहादुर साई हुनुहुन्थ्यो, उहाँलाई चाहिँ बोलाएर म ल्याएँ, सँगै ल्याएर आएँ। उहाँले आफ्नो अफिस कोठामा लिनुभयो भन्नुभयो, साईजी अरू सबै 7 जनाको बयान चाहिँ एकदम स्पष्ट आयो गरे, तपाईँको चाहिँ बयान चाहिँ कुटेकै भन्ने आयो गरे, त्यो भएर तपाईँलाई चाहिँ डिएसपी साहब रिसाउनु भएको छ, तपाईँलाई चाहिँ अब नछोड्ने गरे भन्ने कुरा गर्नुभयो। त्यसपछि मैले भने कुटेकै हो त सर, कुटेको भन्नु भएन भन्दाखेरि उहाँले मलाई पछि क्वेसन गर्नुभयो, तपाईँ जतिखेर पनि त्यही भन्नुहुन्छ भन्नु, म जतिखेर पनि त्यही भन्छु, कुटेकै भन्छु, कुटेको छ त कुटेको छ, मेरो घाउहरू छन् त डाल निलामहरू छन्, बाहिर त्यसरी कुटेको छ त मैले नकुटेको भन्नु सर, तपाईँको यो बयानले चाहिँ तपाईँलाई अहिले अप्ठ्यारो पर्न सक्छ, तपाईँलाई अर्को केस लगाइदिन सक्छ भनेर भन्नुभयो उहाँले। डिएसपी साहब रिसाउनु, तपाईँले नछोड्नुहोस्, अरूले त छोड्न सक्छ, सहज भइरहेछ, तर तपाईँले नछोड्न सक्छ भन्नुभयो। त्यसपछि आएर चाहिँ मैले ल ठिकै छ नछोड्यो भने अब भन्ने भयो, मनमा दुःख भयो, अरू छुट्ने भए, म ज्ञानेन्द्र शाहीकै भाइ भयो दाइ भएर नछुट्ने भयो भन्ने सोच मात्रै भयो। त्यसपछि आएर भित्र गइसकेपछि त्यहाँ हामीले कारागारमा छलफल गर्ने, त्यो ऊभित्र छलफल गर्ने, मलाई नछोड्ने भयो अरे अब तपाईँले छोड्ने भयो भन्ने कुरा गर्दाखेरि होइन यो एउटै मुद्दा, त्यो कहाँ हुन्छ, छोड्न मिल्दैन, त्यसलाई छोड्न नपर्ने हामी पनि जाँदैनौँ नि भन्ने कुरा साथीहरूले गर्नुभयो। त्यसपछि आएर त्यहाँपछि हामीलाई चाहिँ बयान गर्न लगाइयो। उतापट्टि बयानमा चाहिँ जस्तो क्वेसन सोध्नु भएको छ पुलिसको ऊ मुद्दा बनाउने मान्छेले, मैले त्यस्तै क्वेसन गरेको छु, जवाब दिएको छु।
त्यस्तै जवाफ
जस्तै उहाँले भित्रको बारेमा एक पनि क्वेसन गर्नुभएको छैन, मैले भित्रको बारेमा एउटा पनि बोलेको छैन। तपाईँले कसरी भित्र लियो भन्नुभएको छ, मैले यसरी यसरी लिएको भनेर मैले भनेको छु। त्यहाँ बयानमा छ त्यो। भन्न खोजेको अर्थ म यसरी आएँ, ब्याङ्कमा पैसा बुझाउन आएको थिएँ, यसरी आएँ, मैले भेटेँ, त्यसपछि म भित्र जानु सर्ट, यो सर्ट दिन मात्रै जान्छु भनेर गएर जाँदा मलाई हालेको भनेर मात्रै भएको थियो। त्यसपछि भित्र तपाईँलाई कुटपिट भयो कि नै भनेर क्वेसन गरेको भए म भित्र पनि बेसरी कुटपिट भएको भनेर भन्थेँ। त्यसपछि उहाँले क्वेसनै उठाउनु भएन, त्यति मात्रै म लेख्नुभयो, मैले त्यति मात्रै लेखेको छु, भित्रको बारेमा केही पनि लेखेको छैन,
अदालतमा बयान दिन जाँदा चाहिँ भन्नुभयो कुटपिट भयो भनेर?
भनेको छैन।
छैन, अदालतै लगेन तपाईँलाई?
त्यो क्वेसनै गर्नु भएन कसले पनि। मैले अदालतमा होइन, हामीलाई लगेको सिडिओ कार्यालयमा, सिडिओ उसमा पहिला चाहिँ वकिल कार्यालयमा हो, त्यो पुलिसले दिने भने
सिडिओ कार्यालय। होइन, यो त क्वेसन नगरे पनि भन्न पाइन्छ नि, यो चाहिँ लेख्नुहोस् त यहाँ हामीमाथि कुटपिट भएको छ भनेर भन्न पाइन्छ, त्यो कुरा भन्दै भन्नु भएन कहीँ पनि।
मैले त्यो कुरा भनिनँ सर, त्यो कुरा भन्नै भनिनँ मैले त्यो कुरा।
ए भनेपछि अब त्यो रिटर्नमै नभएपछि तपाईँले हामीलाई भनेर मात्रै अब केही पनि हुने देखिएन, किनकि जबकि मुद्दाको फाइलमै त्यो चिज कहीँ कतै छँदै छैन भने पछाडि त मिडियामा गएर बोलेछ चर्चा कमाउनलाई भन्छन्।
ए त्यसो त सर मैले सत्य कुरा बोलेको छु, चर्चाको लागि बोलेको छैन, सत्य साबित गरेको छु। म चाहिँ छ नि मेरो एक छोरालाई साँची राखेन भन्न चाहन्छु, मेरो सम्पत्ति अरूलाई खानुहोस्, यदि असत्य कुरा छ भने म यहाँबाट जाँदा बस पल्टेर म मरोस्, सत्य ध्रुव सत्य कुरा पिटेको छ भित्र,
भित्र व्यापक पिटिएको छ होइन।
व्यापक पिटेको छ। हजुर सर।
अब तपाईँ काठमाडौँ आउनुभयो होइन, काठमाडौँ आइसकेपछि भाइलाई भेट्नुभयो, भाइको अवस्था देख्नुभयो, भाइको पक्षमा मिडियामा आएका कुराहरू पनि देख्नुभयो, हेर्नुभयो। भाइले त भ्रष्टाचारको विरोध गरे हो होइन, त्यहीँ सुर्खेतकै आमसभामा पनि भ्रष्टाचार यति छ भनेर उहाँले डाटा सार्वजनिक गर्नुभएको छ। भाइलाई सुझाव दिनु पर्यो हाम्रो माध्यमबाट भने के भन्नुहुन्छ? अब भ्रष्टाचारको विरोध गर्नुहोस् नगर्नुहोस् होइन, अथवा ब्याक हुनुहोस्, अब आफ्नो गरी खानुपर्छ भन्नुहुन्छ कि अझ बढी हिम्मतका साथ लाग्नुपर्छ, तँ एक्लै छैनस्, तेरो दाइ भाइ सब आउँछन् भनेर भन्नुहुन्छ कि के भन्नुहुन्छ?
ज्ञानेन्द्रलाई म के भन्छु भन्दा, म यहाँभन्दा पहिला चाहिँ मेरो भाइलाई जागिर खा भनेर भन्थेँ, त्यसले म जागिर खाँदै खान्न भनेर अडिट गर्थ्यो। अब म के भन्छु भन्दा, अब मेरो भाइलाई के भन्छु, एक त ज्ञानेन्द्र मेरो मदन शाहीको भाइ मात्र होइनस्, नेपालको 3 करोड दाजुभाइको दाइभाइ होस्, त्यसपछि आएर नेपालको एकै मेरो बुवाको छोरा मात्र होइनस्, त्यो नेपालको 3 करोड आमा बुवाको छोरा होस्। अब तैँले चाहिँ अब व्यापक रूपमा तँलाई यसरी कुटपिट भइसकेपछि अब सत्य तथ्य सार्वजनिक गरेर चाहिँ निकाल र अब तेरो बोलीमा चाहिँ केही सुधार गर भनेर म सुझाव दिन्छु। देशमा चाहिँ अलिक राम्रो तरिकाले चाहिँ अब एकदम अब्बल तरिकाले चाहिँ काम गर भनेर म सिकाउँछु सर उहाँलाई त्यसलाई चाहिँ।
अब तपाईँहरू जो छुट्नुभयो उहीँ सुर्खेत प्रहरी कार्यालयबाट, उहाँ 8 जना हुनुहुन्थ्यो होइन, 2 जना महिला समेत गरी हो, उहाँहरूको अरूको अवस्था चाहिँ कस्तो छ? अरूलाई चाहिँ यातना दियो कि दिएन?
अरूको अवस्था सर अब मैले एक्ज्याक्टली चाहिँ त्यहाँ पिटेको छ, सबैलाई पिटेको छ, जतिजना त्यहाँ सबैजनालाई पिटेको छ। त्यहाँ आफै डरले चाहिँ पिटेको छैन भनेको होला नि के होला नि, सबैलाई पिटेको छ होइन।
हामीले के सुन्यौँ भने नि काठमाडौँमा हाम्रा विरुद्धमा चाहिँ प्रहरी अधिकारीलाई नै मुद्दा हाल्न लगाउने, तिमीहरू चाहिँ तिमीहरूलाई यातना दियो भनेर तिमीहरूलाई किन नकुट्ने भनेर अझ बढी कुट्यो रे भन्ने सुनेका थियौँ हामीले, त्यो चाहिँ के हो?
त्यसलाई चाहिँ कुट्यो सर, त्यतिखेर त कुट्यो त्यो मुद्दा सुद्धा पछि त्यसपछि आएर हामीलाई हिरासतमा त लिइसकेपछि त कुटेन सर। त्यसपछि अगाडि नै कुट्यो, सबैलाई कुटेको छ, सबै टोटललाई भित्रै कुटेको छ, कुट्न चाहिँ कुटेको छ, तर कोही साथीहरू भन्न बाध्य छैनन्।
2 जना महिलालाई पनि कुट्यो।
त्यो महिलालाई कुटेको त्यो मलाई देख्दै उहाँसँग त मेरो भेटै भएन सर त्यहाँ। त्यसपछि मलाई भेटै भएन, उहाँ पनि हिरासत अर्को रहेछ, उहाँ अर्को रहेछ, त्यो कुरा मैले थाहै पाइनँ सर। तर पिट्यो भन्थिन् बहिनीहरूले, उता अदालतमा भेट भएको थियो, भित्र पिटिन् भन्नुहुन्थ्यो।
ल, अब अन्त्यमा भ्रष्टाचारको विरोध गरे ज्ञानेन्द्र शाहीले भनेर संसारभर रहेका नेपालीहरूले ज्ञानेन्द्र शाहीको साथमा हामी छौँ भनेर भन्नुभएको छ, तर फिल्डमा आउँदा त धेरै मान्छे देखिराखेका छैन होइन। सोसल मिडियामा चाहिँ सपोर्ट गर्ने तर फिल्डमा चाहिँ आउन नसक्ने, नचाहने अथवा विभिन्न समस्याहरू होलान् होइन। ज्ञानेन्द्र शाहीका समर्थकहरूलाई तपाईँ ज्ञानेन्द्रको दाई हुनुहुन्छ, के भन्नुहुन्छ?
उहाँहरू सम्पूर्ण समर्थकहरूलाई म के भन्न चाहन्छु, म मदन शाही ज्ञानेन्द्रको मात्रै दाइ नभएर, ज्ञानेन्द्र मेरो भाइ मात्रै नभएर तपाईँ सबैको दाइ भाइ हो भन्ने सोच भन्न चाहन्छु। किन भन्दा तपाईँको हो, अब यो चाहिँ ज्ञानेन्द्र शाही नेपालीकै लागि हो, नेपालको लागि हो भनेर भन्न चाहन्छु। जो कहिले पनि आफ्नो व्यक्तिगत स्वार्थमा हिँड्ने छैन र व्यक्तिगत घरको उसमा हिँड्ने छैन, आफ्नो पुरा देश त तपाईँहरूकै उसमा हिँड्नेछ भन्ने भन्छु।
हुन्छ, यहाँले हामीलाई हिरासतभित्र पाउनुभएको यातनादेखि लिएर प्रहरीले गरेको दुर्व्यवहारको विषयमा खुलेर आफ्नो कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद सर। हस्, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मदन बहादुर शाही, नाताले उहाँ ज्ञानेन्द्र शाहीको दाजु हुनुहुँदो रहेछ। हामीले कुराकानी गर्ने क्रममा थाहा पायौँ। प्रहरी कार्यालयभित्र नियन्त्रणमा लिइसकेपछि नियन्त्रणमा रहेकाहरूलाई कसरी यातना दिइयो, प्रहरीले के के भन्यो, कसरी दुर्व्यवहार गर्यो भन्ने विषयमा हामीले मदनजीकै आवाजबाट तपाईँलाई यो कुरा जानकारी गराइसकेका छौँ। के प्रहरी कार्यालयभित्र आम नागरिकलाई दिएको यातनाको स्वतन्त्र र न्यायिक ढङ्गबाट छानबिन गरेर आम नागरिकलाई जानकारी दिनु पर्दैन? प्रहरी किन यसमा मौन बसिराखेको छ र उल्टै आजका डीआईजी भोलिका आईजी हुनेहरू ढाँटिरहेका छन् पत्रकार सम्मेलन गरेर? यसको सत्य तथ्य प्रहरी प्रधान कार्यालयले छिटोभन्दा छिटो सार्वजनिक गरोस् र दोषी रहेका 3 जना प्रहरीलाई कारबाही गर्दैमा नेपाल प्रहरीलाई कुनै क्षति हुनेवाला छैन। त्यस्ता अन्य हजारौं प्रहरीहरू अझै पनि प्रहरी कार्यालयमै कार्यरत रहेका छन् र अन्य नयाँ कर्मचारीहरू पनि, नयाँ युवाहरू पनि प्रहरीमा जागिर खानलाई तल्लीन छन्। तसर्थ हामी सर्वेन्द्र खनाललाई, प्रहरी प्रमुखलाई यहीँबाट आग्रह गर्छौँ, यदि यस्ता किसिमका यातना दिने प्रहरीलाई संरक्षण गरिराख्ने हो भने प्रहरी प्रमुखमाथि नै प्रश्न उठ्न सक्छ। तसर्थ घटनामा संलग्न रहेका दोषी प्रहरीलाई निलम्बन गरेर स्वतन्त्र ढङ्गबाट छानबिन गर्ने आँट प्रहरी प्रधान कार्यालयले गरोस्, हामी यही आग्रह गर्छौँ र बिदा हुन्छौँ। नमस्कार।